नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रपति Ramchandra Paudel second world summit for social development कार्यक्रममा सहभागी हुन कतारको दोहा प्रस्थान। उनलाई उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई। राष्ट्रपति कतार प्रस्थान गरेपछि राष्ट्रपतिबाट सम्पादन हुने कार्य संविधानको धारा 67 को उपधारा 2 बमोजिम उपराष्ट्रपति यादवले सम्हाल्ने। देशका विभिन्न स्थानमा अविरल वर्षासँगै आएको पहिरोका कारण कोशी, बागमती र गण्डकी प्रदेशका मुख्य राजमार्गहरू अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड 2 महिनासम्म एकतर्फी चालु रहने। सडक विभागद्वारा वर्षाका कारण सडक चिप्लो भएको र थप वर्षा भएमा समस्या आउन सक्ने जनाउँदै यात्रुहरूलाई सडकको अवस्था बुझेर मात्र यात्रा गर्न र वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको तोडफोड, आगजनी र झडपका घटनाबारे जाँचबुझ आयोगले अनुसन्धान अघि बढाएसँगै प्रहरी प्रधान कार्यालयद्वारा सोबेला फिल्डमा खटिएका प्रहरी इन्चार्जलाई उपत्यका नछोड्न निर्देशन। आयोगद्वारा हाल जेनजी आन्दोलनका क्रममा विभिन्न स्थानमा भएका झडप, प्रहरीद्वारा प्रयोग गरिएका बल र त्यसबाट भएका क्षति सम्बन्धी घटनाको प्रत्यक्ष प्रमाण सङ्कलन, साक्षात्कार तथा आवश्यक विवरण लिन सुरु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मङ्सिर 27 गते नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा गर्ने बताए। जेनजीलाई पश्चिमा शक्तिले डिप स्टेटको अवधारणा अन्तर्गत प्रयोग गरेको आरोप लगाउँदै तत्कालीन ओली सरकारले युवाको सूचना प्रविधि मोहलाई बुझ्न नसक्दा गलत तत्त्वहरूले फाइदा उठाएको उनको दावी। काठमाडौँ महानगरपालिकाले भत्काउन खोजेको थापाथली स्थित ट्राफिक प्रहरी प्रभाग, प्रहरी प्रभाग कालीमाटी र बालाजु पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा निरीक्षण। ट्राफिक प्रहरी प्रभागको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले प्रहरी प्रभागमा आक्रमण गर्न खोज्नु अपराधजन्य काम भएको बताए। विराटनगर 14 विष्णु टोल नजिक सिगिया खोलामा शनिबारदेखि हराइरहेका 30 वर्षीय श्रवण कुमार मण्डलको शव फेला। प्रहरीद्वारा घटनाको कारणबारे थप अनुसन्धान जारी। काठमाडौँ महानगरपालिकाले सरकारी जग्गा खाली गर्न र 7 दिनभित्र नहटे डोजर चलाउने चेतावनी दिएपछि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सुकुम्बासीलाई हटाउन नहुने भन्दै उनीहरू बसिरहेकै ठाउँमा पक्की घर बनाउनु पर्ने बताए। संविधानले आवासको अधिकार दिएको स्मरण गराउँदै मेयर बालेनलाई सुकुम्बासीलाई घर बनाउन नसक्ने भन्दै उनको प्रश्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत डिभिजनल वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध 1 करोड 43 लाख गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर। अख्तियारले श्रेष्ठको सम्पत्ति पत्नी र बुहारीको नाममा लुकाएको जनाएको छ भने उनीहरूलाई पनि प्रतिवादी बनाएको जानकारी दियो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्दै कार्यवाहक सभापति सहितका पदाधिकारीको राजीनामा र 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न युवाहरूको पार्टीमा 40% हिस्सा सुनिश्चित गर्न माग। क्रियाशील सदस्यता नवीकरणको काम गर्न नसकेको भन्दै 40 वर्ष मुनिका युवा कार्यकर्ताहरूद्वारा महामन्त्री गगन थापाको राजीनामा माग। अध्यागमन विभागद्वारा मल्टी एडभेन्चर प्रालीलाई निषेधित कञ्चनजङ्घा क्षेत्रमा विदेशी नागरिकलाई अनुमति अवधिभन्दा अगावै पदयात्रा गराएको आरोपमा 40,000 रुपैयाँ जरिवाना। नेपाल सरकारले 15 जिल्लाका केही क्षेत्रलाई सुरक्षा र सीमा संवेदनशीलताको आधारमा निषेधित क्षेत्र तोकेको छ र त्यहाँ पदयात्रा गर्न अध्यागमन विभागबाट अनुमति लिनुपर्ने व्यवस्था छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेताहरू छलफलमा। महाधिवेशनको मिति तोक्नुपर्नेमा जोड दिँदै पार्टी 2-3 जना नेताको बन्धक बनेको कांग्रेस संस्थापन पक्षीय नेताहरूको आरोप। वैदेशिक रोजगार विभागका अनुसार साउनदेखि असोज महिनासम्म 2,10,516 जनाले श्रम स्वीकृति लिए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि संयुक्त अरब Emirates, UAE, Saudi, Qatar, Oman, Bahrain र कुवेतमा नेपाली श्रमिक रोकिएको बताइए पनि ती देशमा जानेको संख्यामा कमी नआएको तथ्याङ्कले देखायो। कैलालीमा स्रोत नखुलेको 28 लाख रुपैयाँ नगद सहित दुईजना भारतीय नागरिक लखिमपुर खिरी पलिया बस्ने 27 वर्षीय हर्चित गुप्ता र 29 वर्षीय सागर गुप्ता पक्राउ। उत्तरी अफगानिस्तानको हिन्दुकुश क्षेत्रमा 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 20 जनाको मृत्यु, 320 जना भन्दा बढी घाइते, उद्धार कार्य जारी। इटालीको डोलोमाइट पर्वत श्रृङ्खलाको अल्टरल अल्प्समा गएको हिम पहिरोमा परी 5 जना जर्मन पर्वतारोहीको मृत्यु।
भारतको राजस्थान स्थित जोधपुर जिल्लाको फलोदीमा आइतबार साँझ भएको एक भयानक सडक दुर्घटनामा परी 15 जनाको मृत्यु। त्यस्तै तेलङ्गाना राज्यको रंगारेड्डीमा बस र डम्पर ठोकिँदा 20 जनाको मृत्यु, 20 जना घाइते, 3 जनाको अवस्था गम्भीर। पश्चिमी मेक्सिकोमा मिचोआकाना राज्यमा मेयर कार्लोस अल्बर्टो मन्जो रोड्रिगेजको सार्वजनिक रूपमा गोली हानी हत्या। मेयरको हत्या किन भयो भन्ने अहिलेसम्म स्पष्ट नभएको र घटनाको अनुसन्धान जारी। भारतीय महिला क्रिकेट टोलीले मुम्बईमा सम्पन्न एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा दक्षिण अफ्रिकालाई 52 रनले हराएर पहिलो पटक उपाधि जित्यो। भारतले दिएको 299 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 45.3 ओभरमा 245 रनमा अल आउट। एर्लिङ हलान्डको 2 गोल मद्दतमा एएफसी बर्नमाउथले हराउँदै Manchester City English Premier League फुटबलको दोस्रो स्थानमा। र दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 को उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबले जित्यो। प्रतियोगितामा 150 जना खेलाडी सहभागी थिए र पुरुषतर्फ आरेक कर्मचार्य र महिलातर्फ रिजा वाले उत्कृष्ट खेलाडी घोषित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।